आखिर कहिलेसम्म नर्थ इस्टका व्यक्तिहरूले दिल्ली जस्ता सहरहरूमा जातीय अनि नस्लभेदी भेदभाव र टिप्पणीहरूको सामना गरिरहनु पर्ने हो भन्ने विषय फेरि एकपल्ट चर्चामा आएको छ। यो कुनै नौलो र कहिले नसुनेको खबरहरू जस्ता त होइन, तर दिल्लीको मालवीय नगरबाट यस्तै एक निराशा लाग्दो एउटा खबर फेरि पनि आएको छ, जहाँ अरूणाचल प्रदेशका तीन चेलीहरूमाथि त्यहाँका स्थानीय एक दम्पतिले कथित रूपमा आपत्तिजनक, अभद्र र जातीय टिप्पणी गरेको मामिला सामु आएको छ, जसको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल पनि बनिरहेको छ। घटना गत फेब्रुअरी 20 तारिकको बताइएको छ, जहाँ एक सामान्य विषयलाई लिएर सुरु भएको भनाभन जातीय टिप्पणीसम्म पुगेको रिपोर्ट गरिएको हो। त्यहाँका स्थानीय र राष्ट्रिय समाचार माध्यमहरूले लेखेको खबरहरू अनुसार अरूणाचल प्रदेशका ती तीन चेलीहरूले आफू बसेको फ्ल्याटमा एयर कन्डिसनर जडान गर्न इलेक्ट्रिसियन बोलाएको र सोही इन्स्टल गर्ने क्रममा ड्रिलिङ गर्दा केही धुलो तल्लो तलामा खसेको बताइएको हो। सोही सानो कुराबाट सुरु भएको बहस जातीय र लैङ्गिक टिप्पणीसम्म पुगेको बताइएको छ। कुनै पनि सभ्य समाजमा सो शब्दहरू स्वीकार्य नहुने प्रकारको टिप्पणी भएको भाइरल बनिरहेको सो भिडियोबाट बुझ्न सकिन्छ। भिडियोमा नै दुई दम्पतिले आफ्नो पहुँच र राजनैतिक शक्तिको पनि खुलेआम धम्की दिइरहेको देख्न सकिन्छ। आरोपी दम्पति विरुद्ध मालवीय नगर पुलिस स्टेसनमा भारतीय न्याय संहिताको सेक्सन 79, 371(2), 3, 5 र 196 अन्तर्गत एफआईआर दर्ता गरिएको जानकारी छ, तर कुनै प्रकारको गिरफ्तारीको खबर भने आएको छैन। तर यहाँ अझ दुःखलाग्दो कुरा के छ भने ती तीन अरुणाचली चेलीहरूलाई सो प्रपर्टीका एजेन्टले सो घर रिनोभेसन हुन लागेको भन्दै 2 महिनाभित्र खाली गर्न भनेको रिपोर्ट पनि सामु आएको छ। यो घटना प्रकाशमा आए पश्चात अहिले यसको चौतर्फी विरोध पनि भइरहेको छ। राष्ट्रको नै राजधानी, जहाँ सबैभन्दा बेसी शिक्षित व्यक्तिहरूको बास भएको मानिन्छ, त्यहाँ नै यस्तो घटना हुनाले के दर्शाउँछ भन्ने विषय अहिले बहसको पनि विषय बनेको छ। हालाकि योभन्दा अघि पनि यस्ता घटनाहरू धेरै आइसकेका छन् भने नर्थ इस्टका बासिन्दाहरूमाथि हुने जातीय टिप्पणीलाई हेट क्राइमको श्रेणीमा राख्नुपर्ने माग पनि हुँदै आएको हो। तर समय बित्छ, दुःख भने जसको तस। यो मामिलामा सिक्किम राज्यबाट पनि प्रतिक्रिया आएको छ। आज मात्र मुख्यमन्त्रीका प्रेस सचिव योगेन तामाङले एक प्रेस बयान जारी गरेर सो घटनाको कडा शब्दमा निन्दा गरेका छन् भने घटनाको चाँडो, निष्पक्ष र पारदर्शी छानबिन गरी दोषी विरुद्ध कडा कारबाहीको माग उनले राखेका छन्। सिक्किम सरकार र राज्यका आम जनताहरू पीडिताहरूको पक्षमा खडा रहेको बताउँदै दोषीहरूलाई कारबाही गरी जातीय भेदभाव सहन नगरिने सन्देश दिन प्रशासनलाई आह्वान उनले गरेका छन्। सिक्किमबाट लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले पनि सो घटनाको निन्दा गर्दै स्पेशल कमिश्नर अफ पुलिसलाई एक पत्र लेखेर घटनाको निष्पक्ष र पारदर्शी छानबिन गरी दोषी विरुद्ध कानुनी कारबाही अघि बढाउन माग गरेका छन् भने छानबिन चलिरहँदा ती तीन चेलीहरूको सुरक्षा र गरिमा सुनिश्चित गर्न उनले आह्वान गरेका छन्। यो घटना प्रकाशमा आए पश्चात नर्थ इस्टका व्यक्तिहरूले देशका ठूला सहरहरूमा अझै पनि भोग्न परिरहेको जातीय भेदभाव र टिप्पणीका वाक्यहरूलाई फेरि उदाङ्गो पारिदिएको छ भने केन्द्रका सरकारहरूले जति नै समावेशिताको कुरा गरे पनि यस्ता घटनाहरूमाथि कडा कानुन र शिक्षामा ध्यान नदिए दोहोरिरहने देखिएको छ। शुभरात्रि।